दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर, एमालेको ठुलै खम्बा ढल्यो, एमालेमा मचियो भाँड भैलो। दर्शकवृन्द, पूर्व सांसद तथा एमाले नेता गुप्ताको निधन, दिल्लीबाट प्रधानमन्त्रीको भनाइ सच्याउँदै परराष्ट्र मन्त्रीले भने सीमा विवादमा बेलायतको मध्यस्थता खोजेका छैनौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहको फेसबुक स्ट्याटसले मचियो तरङ्ग। अमेरिकाबाट नेपाल फर्किँदै धुरुम्सले भने न्याय मिल्ने आशा बोकेर मातृभूमि फर्किएको छु। दर्शकवृन्द, फेरि गृहमन्त्री बने 2 महिना तस्बिर खिच्न नआउनु सुदन गुरुङ आखिर के भने त्यस्तो आउनु, यसमा पनि विशेष रिपोर्ट छ। अमेरिकाभित्र गोली चल्दा 12 जना घाइते। मोबाइल नष्ट गरेको घटना विरुद्ध आन्दोलनको घोषणा र दर्शकवृन्द, कालीकोट प्युठानमा फेला परेका शङ्कास्पद वस्तु नेपाली सेनाद्वारा डिस्पोजबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सदस्य सुदन गुरुङले आफू फेरि गृहमन्त्री बन्नेमा 2 महिनासम्म तस्बिर खिच्नका लागि नआउन अनुरोध गरेका छन्। आइतबार राजसभा गृहको पहिलो जिल्ला अधिवेशन सत्रलाई सम्बोधन गर्दै उनले आफू निर्दोष साबित हुनेमा विश्वस्त रहेको र गृहमन्त्री बनेमा 2 महिनासम्म फोटो खिच्न नआउन भनेका छन्। यदि समितिबाट सफाइ पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्बिर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनु होला, उनको भनाइरहेको छ। सांसद गुरुङले सार्वजनिक पदमा रहँदा उठेका सवालको जवाब दिन आफू पूर्ण रूपमा जिम्मेवार बनेको बताएका छन्। मैले सार्वजनिक पदमा बसेर काम गरेपछि उठेका प्रश्नको सामना गर्नुपर्छ भनेर छानबिन समिति समक्ष बयान दिएको हुँ। बयान क्रममा कतिपय प्रश्न निकै कडा थिए, जसको मैले सोही अनुसार सहज र स्पष्ट जवाब दिएको छु उनले भने। बयान क्रममा घटेको एउटा रोचक प्रसङ्ग पनि उनले बताएका छन्। समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रतिप्रश्न गरिदिएँ, उनको भनाइरहेको छ। केही सुदन गुरुङ फेरि गृहमन्त्रीमै फर्कलान् त यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कपिलवस्तु क्षेत्र नम्बर 3 का पूर्व सांसद तथा नेकपा एमाले नेता मङ्गल प्रसाद गुप्ताको निधन भएको छ। भारतको नयाँ दिल्ली स्थित मेदान्त अस्पताल उपचार क्रममा आइतबार बिहान उनको निधन भएको एमाले कपिलवस्तु जिल्ला अध्यक्ष बाबुराम खनालले जानकारी दिएका छन्। 80 वर्ष नायक गुप्ता लामो समयदेखि राजनीतिक जीवनमा सक्रिय थिए। उनी 2039 सालदेखि नै संसदीय निर्वाचन उम्मेद्वार बन्दै आएका थिए। विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारका रूपमा पनि पटक पटक निर्वाचन लडे गुप्ताले पछिल्लो पटक 2019 सालको निर्वाचनमा एमालेबाट कपिलवस्तु क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य विजय हासिल गरेका थिए। गुप्ताको पार्थिव शरीर मङ्गलबार मात्र कपिलवस्तु कृष्णनगर ल्याइने र बुधबार अन्त्येष्टि गरिने तयारी रहेको एमाले जिल्ला अध्यक्ष खनालले बताएका छन्। स्वर्गीय गुप्ता श्रीमती र 4 छोरा रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा विवाद समाधानका लागि बेलायतको मध्यस्थता नखोजिएको स्पष्ट पारेका छन्। नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै उनले प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिको आशय मध्यस्थता नभई ऐतिहासिक दस्तावेजहरूमा पहुँच खोज्नु रहेको बताएका छन्। उनले सीमा विवादसँग सम्बन्धित केही प्रमाणहरू बेलायतका पुस्तकालय वा सङ्ग्रहालयमा हुन सक्ने भएकाले ती अभिलेख अध्ययन गर्ने सम्भावनाबारे मात्र सोचिएको बताएका छन्। खनाल नेपाल भारत सीमा विवाद आपसी संवाद र कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने नेपालको पुरानी अडान रहेको दोहोऱ्याएका छन्। उनले प्रधानमन्त्री शाहले पनि सांसद यही धारणा व्यक्त गरेको उल्लेख गर्दै बेलायतसँग मध्यस्थताको आग्रह गर्ने कुनै योजना नरहेको बताएका छन्। यसअघि सांसद प्रधानमन्त्री शाहले भनेका थिए, भारत चीन मात्रै नभई इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरू ब्रिटिस इन्डिया छाड्दै गर्दाको समस्या अहिलेसम्म भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर दिल्ली पुगेका परराष्ट्र मन्त्री खनालले भने सीमा विवादमा बेलायतको मध्यस्थता नखोजेको खुलस्त पारेका छन्। दर्शकवृन्द, कलाकार तथा सामाजिक अभियन्ता सीताराम कटेल धुर्मुस अमेरिकाबाट नेपाल फर्किएका छन्। आइतबार बिहान सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अघि फाइल बोकेर उभिएको फोटो फेसबुकमा पोस्ट गर्दै उनले न्याय मिल्ने आशा बोकेर आफू मातृभूमि फर्किएको बताएका छन्। उनी लेख्छन्, न्याय अवश्य मिल्नेछ भन्ने पूर्ण आशा र अटल विश्वास बोकेर आफ्नै मातृभूमिको आँगनमा फर्किएको छु। आशा छ न्यायको अनुभूति गर्दै आफ्नै माटोको काखमा सुख दुःख साटेर जीवनको घाउहरू निको पार्ने अवसर अवश्य प्राप्त हुनेछ। अमेरिकाको ग्रिन कार्ड लिइसकेका धुरुङले गत 26 मङ्सिर फेसबुकमा लामो बकपत्र लेख्दै छोरीको खुट्टाको उपचारलाई अमेरिका गएको दावी गरेका थिए। कुञ्जना घिमिरे सुन्तली र उनकी छोरी भने अहिले उतै रहेका छन्।
त्यति बेलाको फेसबुक पोस्टमा धुरुङले अमेरिका भागेर गएको भन्ने कतिपय विवरण खण्डन प्रयास गरेका थिए। निरन्तरको सरकारी झमेला र 18 करोड रुपियाँभन्दा बढीको आर्थिक दायित्वबाट मुक्ति नपाएपछि अन्ततः छोरीको उपचारका लागि अमेरिका जान बाध्य भएको उनको भनाइरहेको थियो। दर्शकवृन्द, उनको समस्या भरतपुर क्रिकेट रङ्गशाला विवादसँग जोडिएको छ। फिल्मको कुरा गर्दा उनी अभिनीत लाश्रम गत वर्ष प्रदर्शनमा आएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले शनिबार राति आफ्नो व्यक्तिगत फेसबुक एक स्ट्याटसले सामाजिक सञ्जालमा व्यापक चर्चा सिर्जना र तरङ्ग उत्पन्न गरेको छ। मलाई पनि एम्बेसडर बन्ने मन छ, पीएमको नम्बर छ भने यसो दिनु न भन्ने स्ट्याटस पोस्ट भएपछि यसको आशय लिएर विभिन्न अड्कलबाजी सुरु भएको हो। प्रधानमन्त्री मजाकको सङ्केत प्रयोग गर्दै स्ट्याटसलाई धेरैले गम्भीर रूपमा लिएका छन्। उक्त स्ट्याटस नेपाल सरकार सचिव कृष्णहरि पुष्करप्रति गरिएको व्यङ्ग्य भएको चर्चा भइरहेको छ। यसअघि प्रधानमन्त्री शाहले सचिव पुष्करले आफूले व्यक्तिगत सन्देश पठाएको विषय प्रहरी मार्फत नियन्त्रणमा लिन लगाएका थिए। प्रधानमन्त्रीको स्ट्याटसलाई लिएर सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएका छन्। प्रधानमन्त्री निकट सहयोगी तथा राज्यसभा केही सांसदहरूले कमेन्ट मार्फत रमाइलो प्रतिक्रिया जनाइरहेका छन् भने कतिपय बुद्धिजीवी र सर्वसाधारणले प्रधानमन्त्री पदको गरिमा कायम राख्न आग्रह गरेका छन्। दर्शकवृन्द, स्ट्याटस सार्वजनिक भएको घन्टौँ बितिसक्दा पनि हटाइएको छैन, जसले यसको चर्चा अझ बढाएर गएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकाबाट आयो निकै दुःखदको खबर। अमेरिकाको ओहायो राज्य स्थित टोलेडो सहर आयोजित एक सामुदायिक उत्सव नजिकै गोली चल्दा कम्तीमा 12 जना घाइते भएका छन्। घटनामा संलग्न व्यक्तिहरू खोजी कार्य जारी रहेको स्थानीय प्रहरीले जनाएको छ। टोलेडो प्रहरी विभाग उपप्रमुखका अनुसार घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रारम्भिक अनुसन्धान आधारमा कम्तीमा 2 जना व्यक्तिले एक अर्कातर्फ गोली चलाएको हुन सक्ने अनुमान गरिएको छ। घटना टोलेडोको ऐतिहासिक क्षेत्रमा आयोजना हुँदै आएको वार्षिक सामुदायिक उत्सवको आसपास भएको बताइएको छ। उक्त उत्सव प्रत्यक्ष सङ्गीत प्रस्तुति, सङ्गीत सांस्कृतिक कार्यक्रम तथा स्थानीय ऐतिहासिक घरहरूको अवलोकन जस्ता गतिविधि सञ्चालन भइरहेको थियो। गोली चलेपछि उत्सव स्थलमा उपस्थित सर्वसाधारण त्रास फैलिएको थियो। प्रत्यक्षदर्शीका अनुसार अचानक गोलीको आवाज सुनिएपछि मानिसहरू ज्यान जोगाउन चारैतिर भागेका थिए। साथै दर्शकवृन्द, सामाजिक सञ्जालमा सार्वजनिक भएका केही दृश्यहरू मानिसहरू भागदौड गरिरहेको तथा आपतकालीन सेवा कर्मचारी घाइतेहरूको उद्धार गरिरहेको देखिन्छ। घटनास्थलमा उपस्थित एक प्रत्यक्षदर्शीले आफू साथीहरूसँग सङ्गीत कार्यक्रम हेरिरहेको बेला लगातार गोली चलेको आवाज सुनेको बताएका छन्। उनका अनुसार गोली चलेपछि सबैजना भुइँमा पल्टिएका थिए। दर्शकवृन्द, एसईई र कक्षा 12 को परीक्षामा क्रममा जफत गरिएका मोबाइल फोन तथा स्मार्ट घडी नष्ट गरिएको घटना विरोधमा विद्यार्थी सङ्गठनहरूले सिरामा प्रदर्शन गर्ने घोषणा गरेका छन्। संयुक्त विद्यार्थी सङ्गठन आह्वानमा सोमबार दिउँसो 12 बजे जिल्ला प्रशासन कार्यालय सिरा अगाडि प्रदर्शन गर्ने भएको हो। प्रदर्शन मार्फत परीक्षार्थीबाट जफत गरिएका मोबाइल फोनको उचित क्षतिपूर्ति उपलब्ध गराउन, पीडित विद्यार्थीलाई न्याय दिन तथा विद्यार्थीमाथिको दमन अन्त्य गर्न माग गरेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय सिराले गत चैत सम्पन्न एसईई र कक्षा 12 परीक्षाक्रम बरामद गरेका 489 मोबाइल फोन, 7वटा आइफोन र 5वटा स्मार्ट घडी नष्ट गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। कालीकोट र प्युठान जिल्लामा फेला परेका शङ्कास्पद वस्तु नेपाली सेना बम डिस्पोज टोलीले सुरक्षित रूपमा डिस्पोज गरेको छ। नेपाली सेना अनुसार कालीकोट जिल्लाको खडा चक्र नगरपालिका 1 मनमा स्थित एक स्थानीयको बारीमा तथा प्युठान जिल्लाको नौबहिनी गाउँपालिका 6 लुङ्गी स्थित एक स्थानीय घरमा शङ्कास्पद वस्तु फेला परेको थियो। उक्त वस्तु जानकारी प्राप्त भएपछि नेपाली सेनाबाट खटिएको बम डिस्पोज टोली घटनास्थल पुगेको थियो। टोलीले आवश्यक सुरक्षा सतर्कता अपनाउँदै शङ्कास्पद वस्तुहरूलाई सुरक्षित रूपमा डिस्पोज गरेको जनाएको छ। घटनामा कुनै पनि मानव वा भौतिक क्षति नभएको सेनाले जनाएको छ। स्थानीय बासिन्दाले शङ्कास्पद वस्तु वा विस्फोटक जस्तो देखिने सामग्री फेला परेमा नछुने र तत्काल सम्बन्धित सुरक्षा निकायलाई जानकारी गराउन आग्रह गरेको छ।